तलब त राम्रै आउँछ, तर महिनाको अन्त्यमा पैसा कहिल्यै बच्दैन। किन होला? धेरै स्यालेरिड मान्छेहरूलाई यो समस्याले सताएको हुन्छ। आज हामी यही कुराको जरोसम्म पुग्नेछौँ र यसको पछाडिका केही अचम्म लाग्दा कारणहरूबारे कुरा गर्नेछौँ।
ल, सुरु गरौँ है त। आज हामी यी छवटा बुँदामा रहेर यो आर्थिक पासोलाई बुझ्ने र त्यसबाट बाहिर निस्किने बाटो खोज्नेछौँ। सबैभन्दा पहिलो कुरा गरौँ यो निरन्तरको आर्थिक सङ्कटबारे। हामी कमाउँछौँ, तर सधैँ पैसाको तनावमा बाँचिरहेका हुन्छौँ। यो धेरैको साझा समस्या हो।
हो, कमाई त भइरहेको हुन्छ, तर अचानक कता कताबाट खर्चहरू आइलाग्छन् अनि फेरि उस्तै आर्थिक तनाव। यो कुराले आजको मध्यवर्गीय जीवनको वास्तविक पीडालाई ठ्याक्कै देखाउँछ, होइन त?
अब अलिकति गहिरिएर सोचौँ। यो समस्याको जड भनेको मध्यम वर्ग भन्ने शब्दको परिभाषामा लुकेको छ। हो, हामीले आफ्नो वर्गबारे फेरि सोच्ने बेला आएको छ। एकपटक आफैलाई सोध्नुहोस् त, के म साँच्चै मध्यम वर्ग हुँ? यो प्रश्न किन महत्त्वपूर्ण छ भने हामीले सोच्ने गरेको पुरानो परिभाषा र आजको आर्थिक वास्तविकतामा आकाश जमिनको फरक छ।
यसको लागि एउटा सूत्र छ, वास्तविक प्रतिव्यक्ति आय। यसको मतलब घरको कुल आम्दानीलाई मात्र हेर्ने होइन, त्यो आम्दानीलाई परिवारको सदस्य संख्याले भाग गरेर हेर्नुपर्छ। तब मात्रै वास्तविक आर्थिक अवस्थाको चित्र बाहिर आउँछ।
ल हेर्नुहोस् है, एउटा उदाहरण। मानौ एउटा परिवारले महिनाको 1 लाख कमाउँछ र त्यहाँ चारजना सदस्य छन्। हिसाब गर्दा प्रति व्यक्ति आय त जम्मा 25,000 मात्रै भयो। सुन्दा 1 लाख धेरै लागे पनि वास्तविकतामा त त्यो कम आय भयो। हो, समस्याको सुरुवात नै यहीबाट हुन्छ।
अब जब हामी आफ्नो वास्तविक आयलाई नबुझी आफूलाई धनी ठान्छौँ, तब एउटा भ्रम पैदा हुन्छ, धनको भ्रम। अनि यही भ्रमले हामीलाई चाहिने भन्दा बढी खर्च गर्न लगाउँछ।
यो मानसिकताले हाम्रो खर्च गर्ने तरिकालाई कसरी असर गर्छ, हेरौँ है त। मध्यम वर्गको भ्रममा परेकाहरूलाई छोराछोरीलाई उत्कृष्ट स्कुलमै पढाउनुपर्छ, उपचार उत्कृष्ट अस्पतालमै गराउनुपर्छ भन्ने लाग्छ। तर जसलाई आफ्नो कम आयको वास्तविकता थाहा छ, उनीहरू सरकारी वा सस्तो विकल्प रोज्छन्। घर, लुगाफाटा, गाडी, हरेक कुरामा यही फरक देखिन्छ।
भन्नुको मतलब खर्च आफै बढेको होइन, हामीले बढाएका हौं। किन? किनभने हामी आफूलाई जति छ त्योभन्दा धेरै धनी छौं भन्ने सोच्छौं। समाजमा देखाउनु पर्ने दबाव पनि छँदैछ।
अनि यो भ्रमले हामीलाई एउटा यस्तो खाडलमा धकेल्छ जुन सबैभन्दा खतरनाक छ। त्यो हो चक्रवृद्धि ऋणको पासो।
एउटा भनाइ छ नि, यदि तपाईँले ब्याज तिर्नुपर्छ भने तपाईँ कति गरिब हुन सक्नुहुन्छ भन्ने कुनै सीमा छैन। तर यदि तपाईँले ब्याज कमाइरहनु भएको छ भने तपाईँ कति धनी हुन सक्नुहुन्छ भन्ने पनि कुनै सीमा छैन। चक्रवृद्धि ब्याज भनेको यस्तै हो। यसले बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ।
हेर्नुस्, यसका दुई पाटा छन्। तपाईँले पैसा बचत गरेर लगानी गर्नुभयो भने चक्रवृद्धि ब्याजले तपाईँको लागि काम गर्छ, तपाईँको सम्पत्ति बढाउँछ। तर तपाईँले व्यक्तिगत ऋण, क्रेडिट कार्डको ऋण लिनुभयो भने त्यही चक्रवृद्धि ब्याज तपाईँको विरुद्धमा काम गर्छ। गाडी किन्न वा अन्य देखाउटी कुरामा ऋण लिनु भनेको आफैलाई यो पासोमा पार्नु हो।
ल, यति धेरै समस्याको कुरा गरियो, अब समाधान के त? यो ऋण र तनावको चक्रबाट बाहिर निस्किने उपाय के हो? अब त्यसबारे कुरा गरौँ।
यसबाट उम्किने योजना एकदमै सरल छ, तर लागू गर्न हिम्मत चाहिन्छ। चारवटा कदम छन्। पहिलो, वास्तविकता स्वीकार्नुहोस्। आफ्नो प्रति व्यक्ति आय कति हो, हिसाब गरेर हेर्नुहोस्। दोस्रो, भ्रममा परेर गरेका खर्चहरू, जस्तै समाजलाई देखाउन गरिने खर्च तुरुन्तै बन्द गर्नुहोस्। तेस्रो, घरको आम्दानी बढाउने प्रयास गर्नुहोस्। श्रीमान श्रीमती दुवैले कमाउनु राम्रो। र चौथो, बचत र लगानीलाई प्राथमिकता दिनुहोस्।
एउटा कुरा याद राख्नुहोस्, 5 वर्षपछि मूर्ख भनेर पछुताउनुभन्दा आज कसैले कन्जुस भन्छ भने भन्नुहोस्, केही फरक पर्दैन। यो आफ्नो भविष्य सुरक्षित गर्ने सोच हो।
र यो कुरा केवल सिद्धान्तमा मात्रै सीमित छैन। यो कुरा बुझेपछि मान्छेहरूले तुरन्तै आफ्नो जीवनमा ठूला ठूला परिवर्तन ल्याउन थालेका छन्।
उदाहरणको लागि एकजना डाक्टरले भन्नुभयो, मसँग दुईवटा कार छन्, म एउटा बेचिदिन्छु। हेर्नुहोस् त, कति ठूलो निर्णय!
त्यस्तै अर्को एकजनाले भन्नुभयो, हामी ऋण लिएर घर मर्मत गर्ने सोच्दै थियौं, अब मैले निर्णय गरेँ, म ऋण लिन्न, पैसा जम्मा भएपछि मात्रै गर्छु। अनि महिनाको 1 लाख कमाउने एक व्यवसायीले त भर्खरै आइफोन किन्ने योजना बनाउनु भएको रहेछ। तर जब उहाँले आफ्नो परिवारको प्रति व्यक्ति आय हिसाब गर्नुभयो, उहाँले त्यो योजना नै रद्द गरिदिनुभयो।
त्यसैले सारमा भन्नुपर्दा सफल वित्तीय योजनाका तीनवटा मुख्य आधारहरू छन्। पहिलो, आफ्नो खर्च घटाउनुहोस्। दोस्रो, आफ्नो आम्दानी बढाउनुहोस् र तेस्रो, आफ्नो बचत बढाउनुहोस्। यी तीनैवटै कुरामा एकैसाथ काम गर्नुपर्छ।
अब यो सबै कुरा सुनेर बुझेर मात्रै हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा हो यसलाई व्यवहारमा उतार्नु। अब सोच्नुहोस् त, आजैबाट आफ्नो वित्तीय जीवनमा तपाईँले लागू गर्ने त्यो एउटा परिवर्तन के हुन सक्छ?